म वीरलता भूषाल वर्ष 24-25 को सदस्यको तर्फबाट नमस्कार र यहाँ यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब भने कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहे। सर्वप्रथम आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आज यस कार्यक्रमका प्रिसाइडिङ अफिसरको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लियो क्लब अफ धरान विजयपुरका प्रेसिडेन्ट लियो प्रदोष अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि chief area coordinator lion Tanka Kumari गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि GAT area chief lion Kamala लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध।
अगाडि जान्छ।
नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका विकास चामलिङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
ल।
होइन, म यतै होइन।
सम्पूर्ण मेरो लायन्स वर्ग, पत्रकारज्यूहरू र लियो भाइ बहिनीहरूलाई म प्रतीक ओझाको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। हाम्रो एउटा सानो 2022देखिको एउटा सानो प्रयास हो, जसले चाहिँ एउटा खेल क्षेत्रमा, एउटा दौड क्षेत्रमा हामीले पनि केही आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। हामी हाम्रो क्लबको एकदम अर्को बाहिर क्षेत्रमा आएर पनि एउटा केही काम गर्नुपर्छ भन्ने सोच राखेर हामीले यो रनलाई स्थापना गरेको थियौँ। जुन रनको स्थापना हामीले केहीलाई नभएर पनि हामीले खालि एउटा विद्यार्थी वर्गको लागि, जसले चाहिँ एउटा स्वच्छ तरिकाले विद्यार्थी आफ्नो लेभलसम्मको प्रतिस्पर्धा गर्न सकोस् भन्ने सोच राखेर हामीले त्यो 2022मा हामीले यसलाई सुरु गरेको थियौँ, जुन आज यो तेस्रो संस्करणमा आएका छौँ हामी। र यो तेस्रो संस्करणसम्म आइपुग्दाखेरि यसले हाम्रो एउटा नयाँ उत्साहजनक सहभागितालाई देखाइरहेको छ, जुन पहिलो सहभागिता र दोस्रो रनको सहभागिता र तेस्रो रनमा अझै त्यसको भन्दा धेरै उत्साहजनक सहभागिता भइरहेको कारणले गर्दाखेरि हामीले यसलाई निरन्तरता दिने हामीले अठोट राखेका छौँ र यसलाई निरन्तरता दिने प्रक्रियामा यो हाम्रो तेस्रो संस्करण रहेको छ, जुनमा केही कुराहरू हामीले यसमै प्रेस विज्ञप्तिमै हामीले धेरै कुराहरू उल्लेख गरेका छौँ, जुन प्रेस विज्ञप्ति पढेर म हजुरहरूलाई सुनाउन चाहन्छु। आदरणीय सञ्चारकर्मीज्यूहरू, लियो क्लब अफ धरान विजयपुरले रन फरवर्ड रिच हायर भन्ने नाराको साथ यसै मंसिर 22 गते शनिबार तदनुसार डिसेम्बर 7 2024 लियो अन्तर विद्यालय दौड प्रतियोगिताको तेस्रो संस्करण 5 kilometre Leo inter school run 2022 आयोजना गर्न गइरहेको यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। हरेक वर्ष डिसेम्बर 1-7 मा विश्वव्यापी रूपमा मनाइने लियो सप्ताहको अवसरमा पारी 2022 देखि हामीले यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्दै आएका छौँ। 2022 सालमा यस दौड प्रतियोगिताको पहिलो संस्करणमा 700 जना विद्यार्थीको र गत साल दोस्रो संस्करणमा 750 विद्यार्थीहरूको सहभागिता रहेको थियो। यस वर्ष 1000 विद्यार्थीको सहभागिता रहने र गराउने अनुमान गरेका छौँ। यस प्रतियोगितामा कक्षा 7 देखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीहरूको सहभागिता हुनेछ। कक्षा 7 देखि 10 सम्मका छात्रा तथा छात्रा र कक्षा 11 र 12 का छात्र तथा छात्रा गरी जम्मा 4वटा विधामा दौड सम्पन्न हुनेछ। दौडको 4वटा विधामा प्रथम विजेताले 9000 नगद पुरस्कार सहित मेडल गिफ्ट भौचर, दोस्रो विजेताले 7000 नगद सहित मेडल र गिफ्ट भौचर र तेस्रो विजेताले 5000 नगद पुरस्कार, मेडल र गिफ्ट भौचर सहित प्राप्त गर्नेछ। प्रतियोगिता पश्चात सम्पूर्ण सहभागीहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गरिनेछ र यसै गरी पहिलो टप 100लाई पनि हामीले मेडल पुरस्कार हस्तान्तरण गर्नेछौँ। डिसेम्बर 7 मंसिर 22 गते शनिबार बिहान 7 बजे भानुचोकबाट पुतली लाइन हुँदै दौड सुरु हुनेछ। दौड भानुचोकबाट पुतली लाइन, दुर्गा चोक, कल्याण चोक, पानी ट्याङ्की, छाता चोक, सिंहदेवी चोकबाट देशी लाइन हुँदै पुनः भानुचोकमा आएर रन समापन हुनेछ। प्रतियोगितामा सहभागी जनाउन रजिस्ट्रेसन शुल्क अनुसार 250 रुपैयाँ रहेको छ र रजिस्ट्रेसन गर्ने अन्तिम मिति मंसिर 17 गते रहेको छ। सहभागीहरूलाई निशुल्क टी-सर्ट उपलब्ध गराइनेछ। सहभागीहरू अनिवार्य रूपमा विद्यार्थी भएको हुनुपर्नेछ। सहभागीले प्रतियोगिताको दिन विद्यार्थीको परिचय खुल्ने परिचय पत्र वा विद्यालयको सिफारिस पत्र बोक्नुपर्नेछ। सो कार्यक्रम सफल बनाउन समाचार सम्प्रेषण गरी सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
यता हेरिदिनुहोस् ल।
हाराहारीमा
लगातार 2 वर्ष हामीले गरेका छौँ, तर यसपालि भने अब हाम्रो विद्यार्थीको यो टार्गेट पनि अलिक बढी भएको है, 1000सम्म पुऱ्याउने भएकोले अलिकति बजेट बढ्न सक्छ कि भन्ने हो। त्यसै हाराहारीमा 4 लाखसम्ममा पुग्छ।
अनि बजेट चाहिँ के छ स्रोत त्यसको?
स्रोत त अब स्पोन्सर्सहरू, हजुर स्पोन्सर्सहरू
स्रोत स्पोन्सरहरू को हुनुहुन्छ?
स्पोन्सरहरू अनि हामी लाइन्सहरूबाटै हो रजिस्ट्रेसन अनि हामी सेल्फ अब लायन्स क्लबबाट सबै मेम्बरबाट नै।
हामी रजिस्ट्रेसन चार्ज पनि हुन्छ 250।
अनि यसको सेफ्टीको लागि के छ, के गरिराख्नु भएको छ?
सेफ्टीको लागि चाहिँ हामीले हेल्थ प्रोफेसनल्सहरू जुन हाम्रो हिमालय मेडिक्स भन्ने हुनुहुन्छ, उहाँहरू चाहिँ घोपामा कार्यरत डक्टरहरू हुनुहुन्छ, उहाँहरूको एउटा संस्था छ हिमालय मेडिक्स भन्ने, र साथसाथै हाम्रो लियो क्लब अफ धरान घोपा भन्ने पनि छ। सो उहाँहरूले चाहिँ स्वास्थ्य सम्बन्धी त्यहाँनिर फर्स्ट एडदेखि लिएर हेर्नुहुन्छ। साथै हाम्रो भोलिन्टियर्सहरू पनि बाटो बाटोमा सेफ्टीको लागि बस्नु भएको हुन्छ।
रेड क्रसलाई पनि भनिसकेको छ, एम्बुलेन्स पनि व्यवस्था छ।
ए हस्।
कि ठ्याक्कै यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य त अब यसो धरानमा जस्तै धरान रनले ओपन रन एउटा गरिराख्दाखेरि इन्टर स्कुल रन चाहिँ कम्पिटिसन नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब विद्यार्थीहरूमा एउटा प्रतिस्पर्धाको भावना विकास गर्नको लागि र यही विद्यार्थी इन्टर स्कुल रन चाहिँ नभएको कारणले गर्दा एउटा नयाँ प्रोजेक्ट ल्याउन खोजेका हौँ।
यो इन्टर स्कुल रन हो, यो
हजुर,
स्कुलको मात्रै सहभागी।
एउटा स्टुडेन्टले, स्टुडेन्ट मतलब स्कुलबाट होइन, म आफै आउँछु गर्छु भन्दा के हुन्छ, रन गर्छु 12सम्म।
स्कुल नपढ्ने बाहिरकोले
स्कुल नपढेकोहरूले चाहिँ पाएन। यदि ऊ स्कुलमा पढ्दैछ भने उसको केही आइडी कार्ड हुन्छ अनि हाम्रो नगरपालिकामा दर्ता भएको EMIS number
पाएन।
होइन, स्कुल नपढ्नेहरूले चाहिँ खुल्ला चाहिँ रूपमा चाहिँ भिड्न पाएन उसले।
ओपन चाहिँ होइन। हजुर।
अहिले म्याक्सिमम् लगभग सबैजना स्कुल नै भर्ती नै भएको हुन्छ होइन।
धरान भ्रमण जानु पर्यो।
अब त्यो केही हुन सक्ला होइन, त्यो कारणले गर्दा हामीले चाहिँ जुन फर्म चाहिँ अहिलेसम्म धरानमा भएको सबै स्कुलमा हामीले फर्म दिएको हो, अनि त्यसपछि स्कुलबाटै हामीले फर्म भर्न लाउँछौँ र स्कुलबाटै फर्म कलेक्सन गर्छौँ।
त्यही
किन जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा रनमा चाहिँ भोलि यो मान्छे यो होइन, कम्पिटिटर होइन, यो कसैले चिनेको हुनसक्छ, जित्ने हुनसक्छन्, त्यस्तो हुँदाखेरि चाहिँ त्रुटि नहोस्, त्यसमा केही हाम्रो कन्फ्लिक्ट नहोस्, त्यसले कसै झगडा नक्रिएट नगरोस् भनेर चाहिँ हामीले स्कुलमै फर्म दिन्छौँ र स्कुलबाटै फर्म उठाउने गरेको छौँ। जसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ जुन हाम्रो टार्गेट हो 12 पढ्दै गरेको विद्यार्थी र 12 एक्जाम दिएकोले पनि पढ्न पाउँदैन र एसई फेल भएकोले पनि हाम्रो कतिले जानकारी गराउनु भएको छ र त्यस्तोलाई हामीले 11मा तपाईँले 11को फर्म भर्नुपर्छ भनेर 11 क्लासको प्रतिस्पर्धामा चाहिँ हामीले त्योसम्म चाहिँ छुट गरिदिएको छौँ हामीले। त्यहाँदेखि अरूमा चाहिँ हामीले अरू बाहिर धरानभन्दा बाहिरबाट आउनेहरूलाई चाहिँ स्कुलको आइडी कार्ड र स्कुलको यो चाहिँ निवेदन कम्पलसरी बनाएको छौँ।
त त्यो त बुझ्यो कि मैले भनेको तपाईँहरूको उद्देश्य त कम्ती पनि युवा बालबालिकाहरूको लागि प्रोत्साहनको लागि गरेको, जो पढ्न नपाएकाहरू, जो नपढेका हुन्छन् त्यसलाई चाहिँ वञ्चित भएन, ती बालबालिकाहरूलाई चाहिँ नहेर्ने।
हजुर, हाम्रो चाहिँ हजुर वञ्चित त यसो हजुरले राखेको कुरा सही पनि हो, किनकि हामीले पनि कस्तो गर्नुपर्छ भन्दाखेरि एउटा कुनै संस्थाले आफ्नो क्षमताले भ्याउने मेन पावर छ भने त्यहाँसम्म मात्रै ट्याक्लिङ गर्नु पऱ्यो, त्योभन्दा बाहिर भोलि त्यसले कुनै कन्फ्लिक्ट आएको छ कि त हामीले एज क्राइटेरिया राख्नु पऱ्यो।
यस्तो त।
किनकि हामीले त अब कुनै एज क्राइटेरिया राखेनौँ नि त, हामीले त क्लास क्राइटेरिया राख्यौँ नि त, 12 क्लाससम्म भनेर क्राइटेरिया राख्यौँ। अब उसलाई भोलि त्यो उमेरको क्याटेगोरीलाई कुन क्लासमा राख्ने भन्ने कुरा त्यहाँ विवाद आउँछ नि त। अब त्यो विवाद हामीले कसरी सम्झाउने? उसले भन्ला म 10 क्लाससम्म, मेरो उमेरले 10 क्लाससम्म मात्र पढ्न क्यापासिटी भ्याउँछ भन्ला, भोलि ऊ 11सम्मको 12सम्म पढ्न सक्नेसम्म क्षमता उसँग प्रतिस्पर्धा होला होइन। त्यसले गर्दा हामी उसलाई कहाँ समावेश गराउने भन्ने कुरै हामीसँग त्यसको एन्सरै हुँदैन क्या। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ त्यसले रनले गर्दाखेरि एउटा उद्देश्यले गरिरहेको रनले चाहिँ अर्को उद्देश्यतिर मोडिन्छ कि भोलि त्यसले गर्दाखेरि हामीले भोलि त्यसलाई रोक्नै पर्ने अवस्था आउँछ कि भन्ने कुरा चाहिँ नआओस् भन्ने कुरा हाम्रो सोच हो। अनि हाम्रो मेन पावरले सायद हामीले जति समय दिन सक्छौँ, एउटा क्याम्पसको विद्यार्थीले हामी जति हाम्रो योजनाले हामी गर्न सक्छौँ त्यो लेभलसम्मले चाहिँ हामीले त्यसलाई समेट्न खोजेको, भोलि उसलाई त्यो गर्नको लागि फेरि हाम्रो एक्स्ट्रा टाइम एक्स्ट्रा चिजहरूले चाहिँ धेरै गर्नुपर्ने हुन्छ। त्यसलाई भन्दा पनि हामीले त्यो भएर अहिले विद्यार्थीलाई नै हामीले अहिले ठ्याक्क पढ्दै गरेको विद्यार्थीलाई भनेको छौँ। भोलिको दिनमा तपाईँको क्वेसन पनि सही हो, भोलिको दिनमा त्यस्तो उमेर क्राइटेरिया राख्न सकिएछ भने त्यस्तोलाई पनि हामी अर्को साल इन्क्लुड गर्ने प्रयास गर्नेछौँ।
ए 12 कक्षा अन्डर 12 क्लास भन्नु पऱ्यो होइन, यसलाई चाहिँ अन्डर 12 क्लास हुँदाखेरि चाहिँ धेरै नजिरहरू छ क्या, चाहिँ जित्नको लागि एडमिसन गरेर राखिदिने सिनियर प्लेयरहरूलाई, त्यसमा तपाईँहरूले कसरी हेर्नुहुन्छ त?
हजुर, अन्डर 12। हजुर,
कुनै स्कुलले चाहिँ यही नामको लागि जित्नको लागि चाहिँ उमेर धेरै भएको तर 12 कक्षा 11 कक्षामा एडमिसन गरेर ल्याइदियो भने त्यसको छेकबार त देखेन त फेरि त्यसो भनिरहँदा।
त्यस्तो भोलि देखिएछ भने कतैबाट त्यसको कम्प्लेन आएछ भने
यो त थुप्रो नजिर छ, अन्डर क्लास गर्दाखेरि चाहिँ एडमिसन गरेर खेलाइदिने आफ्नो स्कुलको नामको लागि जिताउनको लागि, त्यसको बार चाहिँ देखिएन। तपाईँहरूले अरू बालबालिकाहरूले चाहिँ बार लगाइदिनु भयो, विद्यालयबाटै आउनुपर्ने, जो नपढेका पढ्न नसकेकाहरूको लागि चाहिँ फेरि भएन, त्यसको भिन्न क्षमता हो नि त यिनीहरू, त्यो फरक क्षमता हो, अतिरिक्त क्रियाकलाप हो।
हजुर, अब त्यसलाई चाहिँ अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि भोलिको दिनमा यदि त्यस्तो कुरा हामीले पनि अब भेरिफिकेसन हामीले लगभग गरेकै हुन्छौँ। अब त्यो स्कुलमा ऊ पढ्नु नपढ्ने त उसको नैतिकताको कुरा पनि हो, यहाँ स्कुलको नैतिकताको कुरा पनि आउँछ। अब भोलि त्यस्तो कुराहरू कतैबाट हामीले त्यस्तो पक्रिहालेछौँ भने हामीले उसको सम्पूर्ण पुरस्कारहरू स्वतः खारेज गरेर नयाँ अर्को हामी टप 5को नामहरू लिस्टहरू लिस्टिङ गरेर राख्नेछौँ। अर्को विद्यार्थीले स्वतः हामी ट्रान्सफर गरिदिनेछौँ त्यसको पुरस्कार मात्र, त्यो गर्नेछौँ।
उम्, अघिल्लो पटकको विजेताहरू पनि।
ए हजुर, अघिल्लो पटकको विजेताहरूको लिस्ट पोहोर साल चाहिँ हामीले अहिले चाहिँ 7देखि 10सम्म छ, पोहोर चाहिँ हामीले 8देखि 10सम्म गराएको थियौँ र त्यो गराउँदाखेरि चाहिँ हाम्रो 8देखि 10को मेल क्याटेगोरीमा विजेता हुनुभएको थियो अनिल बस्नेत, दोस्रो हुनुभएको हजुर अनिल बस्नेत।
त्यसो भए अनिल बस्नेत कुन स्कुलको?
स्कुलको यो त स्कुल चाहिँ लेखिएको छैन, सायद उहाँ धरान बाहिरबाट हुनुहुन्छ।
अर्को भन्नु
हजुर, अर्को दावा भोटे हुनुहुन्छ।
कतिको त्यो चाहिँ कुन क्लासको त्यो चाहिँ?
हजुर, स्कुलको होला त्यो। यो चाहिँ 8, 9, 10 मेल।
तपाईँको अनिल बस्नेत 8 र 8 9 10, 8देखि 10 वर्षसम्मको है।
हजुर, 8देखि 10 क्लाससम्मको।
महिलामा को अरे?
यो चाहिँ पुरुषको प्रथम हो, महिलाको प्रथम चाहिँ पेमा तामाङ हुनुहुन्छ, उहाँ चाहिँ भोजपुरबाटै हुनुहुन्छ।
पेमा तामाङ। अनि अर्को कुन कुन क्याटेगोरीको? 11 12
अब 11, 12को चाहिँ हाम्रो प्रथम हुनुभएको चाहिँ स्काई लिम्बू, उहाँ चाहिँ दमकको रनर हुनुहुन्छ, दमकबाट आएर प्रथम हुनुभएको छ।
स्काई लिम्बू महिलामा
महिलामा पनि जुलिन राई हुनुभएको छ, उहाँ पनि भोजपुरबाटै हुनुहुन्छ।
यति दुईवटा क्याटेगोरी भएको है।
चारवटा क्याटेगोरी।
अर्को
अब यसमै सेकेन्ड पनि हुन्छ, थर्ड पनि हुन्छ।
आइसकेको छ र हामी लायन्स क्लब धरान विजयपुरको युथको रूपमा रहेको लियो क्लब धरान विजयपुरले चाहिँ यो अत्यन्तै बृहत् कार्यक्रम, यसमा अलिकति रिस्की पनि हुन्छ होइन, अब बजेट पनि धेरैको हुन्छ, तर पनि उहाँहरूले चाहिँ विगत 2 वर्षदेखि र यो चाहिँ तेस्रो संस्करणमा चाहिँ उहाँहरूले सुरु गर्न लाग्नु भएको छ। यो चाहिँ अत्यन्तै यसमा चाहिँ एकदम धेरै भन्दा धेरै चाहिँ हामी अब सहभागिताहरू विद्यार्थीहरू धेरै अब 700 800 1000जनाको टार्गेट रहेको छ। त्यसमा अब 700 800जनाको चाहिँ फर्म लगिसकेको छ अनि अरू पनि आउने क्रममै छ भन्ने जानकारी पनि आइसकेको छ। र लायन्स क्लबहरूले चाहिँ सहयोग यसमा आर्थिकको रूपमा चाहिँ हामी लायन्स क्लब धरान विजयपुरको सम्पूर्ण क्लबले लगायत व्यक्तिगत रूपमा पनि हामीले चाहिँ सोसल सर्भिस अर्गनाइजेसन भएको हुनाले चाहिँ हामीले विभिन्न क्षेत्रमा काम गरिरहेको हुन्छ। र यो लियो रन गर्नुको उद्देश्य चाहिँ लियोको चाहिँ 5 डिसेम्बर 1957मा चाहिँ लियो क्लब स्थापना भएको थियो। 1917मा चाहिँ लायन्स क्लब स्थापना भयो भने चाहिँ अब दोस्रो विश्वयुद्धपछि चाहिँ अब एकदमै युवाहरूको होइन एकदमै अब यो चाहिने भएकोले युवाहरूको एउटा जोस जाँगर र युनिटी चाहिएको हुनाले चाहिँ लियोहरूलाई पनि लायन्स क्लबसँग आबद्ध गराएर चाहिँ एउटा लियो क्लब स्थापना गरेको थियो। त्यो चाहिँ 5 डिसेम्बर भएकोले चाहिँ इन्टरनेसनलमा चाहिँ लियो विक भनेर चाहिँ डिसेम्बर 1देखि 7सम्म मनाउँछ सधैँ। पहिला अब नगरपालिकाबाट पनि केही सहयोग भएको छ होइन, मेयर उपमेयरज्यूबाट पनि, अनि उहाँहरूलाई पनि हामी मेयर सरकै भरसक चाहिँ अब प्रमुख आतिथ्यमा र हाम्रो डिस्ट्रिक्ट गभर्नर सर पनि आउँदै हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा चाहिँ हामीले बृहत रन गराउने नै छौँ। त्यसमा चाहिँ।
यस 5 किलोमिटर लियो इन्टर स्कुल रनको प्रेस मिटमा हाम्रो यो छोटो निमन्त्रणा स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा सम्पूर्ण पत्रकार महानुभावहरूलाई साथै लायन्स महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण यस लियो रनको बारेमा जानकारी हाम्रो अगाडिको लायन टङ्क म्याम र साथै प्रतीक दाई र सम्पूर्णले राखिसक्नु भएको छ। अनि हाम्रो यो लियो रन भन्नुपर्दा चाहिँ हामीले लियो विक मनाउने क्रममा डिसेम्बर 1देखि डिसेम्बर 7सम्म जुन 7 दिन चाहिँ विभिन्न कार्यक्रम गरेर गर्ने क्रममा चाहिँ अन्तिम दिन चाहिँ हाम्रो यो लियो रन परेको छ यसपालि। सो यस लियो रनको बारेमा समाचार सम्प्रेषण गरेर हाम्रो जुन टार्गेटेड अडियन्स छ उहाँहरूसम्म सूचना प्रवाह गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यति भन्दै हाम्रो फेरि पनि निमन्त्रणा स्वीकारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।